हामी लगभग यहाँ आइपुग्यौँ जात्रा लाग्ने। यो रुख भन्नुभएको छ अहिले भर्खरै। यो रुखमा रातो च्याउ फल्थ्यो, कति साथीहरूलाई थाहा छ, थाहा छैन। यहाँ बस्ने साथीहरूको लागि हो भने चाहिँ यो पर्खाल सर्खाल केही थिएन, यति राम्रो चाहिँ थिएन, यो व्यवस्थित थिएन।
त्यति व्यवस्थित थिएन।
अहिले चाहिँ यहाँ
पार्टी सार्टी
पार्टी ड्रिङ्क गर्नुलाई ल हो यो आइस हो, यो पुरानो बनाएको रहेछ।
है रमाइलो
ल
मजाको पार्टी रहेछ अहिले। त्यो भित्र मन्दिर हो, मन्दिर पनि व्यवस्थित बनाएको छ। आमामा
ल मन्दिर सबै साथीहरूलाई दर्शन गर्नु, दर्शन गर्न नहुने भएको कारणले म भित्र चाहिँ गइनँ, तर म यहाँ चाहिँ सबै क्लोजअपबाट देखाउँछु।
छ नि, कति मजाले बनाएको छ। पहिला यो सानो मात्रै थियो क्या।
ल एकदमै सबैले रक्षा गरून् होइन। महादेव थान यही हो, जात्रा लाग्ने। म धेरै टाढाबाट आएको हुनाले गर्दाखेरि म छिरेँ। यो एकदमै रुख ढलेर यो क्लोजअपमा मन्दिर यसरी हेर्न सक्नुहुन्छ। सबभन्दा पुरानो घन्टी हो सायद यो, सबभन्दा पुरानो यो त्रिशूल। यो धेरै सबैको रक्षा गर्नुहुन्छ। घन्टी हेर्न सक्नुहुन्छ, मान्छेले कसरी कसरी राखेको छन् यहाँ। लुक त्रिशूल भनेको चाहिँ सबैलाई थाहा भएकै कुरा हो। Very interesting. यो रुखहरू थिएन, धेरै राम्रो बनाएको रहेछ यो। आइस जमिरहेको छ, यता हिँड्न हुने नहुने के हो, माफ गर्नु होला। पर्खाल लाएर एकदम राम्रो बनाएको रहेछ। खोला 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 खोला। ल देवथानलाई मात्रै बार लाएर चाहिँ बनाउनु भएको रहेछ, त्यही भएर धेरै राम्रो छ। यो हो, यो चाहिँ बुद्धिस्टहरूले राखेको हो भने यो चाहिँ हिन्दूहरूको हो। यस्तो छ त्रिशूल। जति नै वर्ष भयो नि ख्याल आएर कुहिएको चाहिँ एउटा पनि देखिरहेको छैन है। साथसाथमै यो द्वार भयो, हेर्न सक्नुहुन्छ। जो जो आउन पाउनु भएको छैन उहाँहरूले यहीँबाट दर्शन गर्न सक्नुहुन्छ।